गुमाएका ती वृद्ध आमा, ती वृद्ध बाबा अनि आफ्नो श्रीमान गुमाएका ती सिन्दुर पुछेका नारीहरू अनि आफ्नो बाबा आमा गुमाएका ती अबोध बालबालिकाहरूको आँखामा आँसु अझै पनि सुकेको छैनन्, आँखामा आँसु अझै पनि लुकेको छैनन्, त्यो आँसुहरू अझै जिउँदो छ।
फेरि एउटा नयाँ जनयुद्ध सुरु गर्न पर्छ भने म त हाम फालेँ भनेको छु अहिले। तपाईहरुले सायद।
देखिहाल्नुभयो अनि सुनिहाल्नुभयो मित्रहरू, यो कुरामा को को सहमति हुनुहुन्छ? म चाहिँ सहमति छुइनँ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँको जुन खालको यो अभिव्यक्ति छ नि, यो देश र जनताको लागि एकदमै घातक अभिव्यक्ति छ। तपाईँलाई म अनुरोध अनि प्रश्न गर्न चाहन्छु, जुन बेलामा जनयुद्धको बेलामा आफ्नो सन्तान गुमाएका ती वृद्ध आमा, ती वृद्ध बाबा अनि आफ्नो श्रीमान गुमाएका ती सिन्दुर पुछेका नारीहरू अनि आफ्नो बाबा आमा गुमाएका ती अबोध बालबालिकाहरूको आँखामा आँसु अझै पनि सुकेको छैनन्, आँखामा आँसु अझै पनि लुकेको छैनन्, त्यो आँसुहरू अझै जिउँदो छ। आफू तिनै जनताको खुनमा राजनीति गरेर हाई सुखको जिन्दगी जिउने अनि आफूमाथि कानुन लाग्ने भयो भनेपछि पुनः ती जनताहरूलाई नै प्रयोग गरेर पुनः जनयुद्धको घोषणाहरू गरिरहेका छौँ। प्रचण्डज्यू, तपाईँ ती गाउँमा जानुहोस्, त्यो घरमा जानुहोस्, त्यो बाबा आमालाई भेट्नुहोस्, त्यो आफ्नो श्रीमान गुमाएका ती नारीहरूलाई भेट्नुहोस् अनि आफ्नो बाबा आमा गुमाएका ती अबोध बालबालिकालाई भेट्नुहोस् अनि सोध्नुहोस्, जनयुद्धको बेलामा तपाईँलाई कतिको सुख मिल्यो या खुसी मिल्यो भनेर, जनयुद्धपछि गणतन्त्रले कतिको सुख दियो, खुसी दियो भनेर सोध्नुहोस्। कदापि उहाँहरूको कदापि सुख भो खुसी भो कहिले पनि आउने छैन, किनभने सन्तान गुमाएका छन्। अनि आज पुनः फेरि त्यही जनताहरूलाई बलिको बोको बनाउने लाज छैन? हो, म गणतन्त्रलाई नराम्रो भन्दिनँ, गणतन्त्रले केही कुराहरू ल्याएको छ, केही सुधार भएको छ, तर जसले पीडा पाएको छ नि, जसले आफ्नो सन्तान गुमाएको छ नि, जसले आफ्नो शरीर छेद विच्छेद बनाएर अझै पनि जिराखेका छन् नि, उनीहरूलाई त कमसे कम हेर्न सकिन्थ्यो नि, तर त्यो पनि हेर्न सकेनौ, त्यो ठाउँमा कहिले पुगेनौ। अनि आज पुनः जनतालाई उचाल्ने काम गरिरहेका छौ। जनताको त्यो रगतलाई के त्यति सस्तो सोचेको छौ? र अर्को कुरा, प्रचण्डज्यूले जुन खालको कुरा गरिराख्नु भएको छ, यसमा साथ दिने साथीहरू पनि तपाईँहरू बुझ्नुहोला, राजनीतिले तपाईँहरूलाई कहाँ पुर्याएको छ, के गरेको छ भनेर। अझै पनि प्रचण्डलाई कानुन लाग्नु हुँदैन भनेर भन्ने साथीहरू, तपाईँहरू ठन्डा दिमागले सोच्नुहोला, तपाईँ कुन धरातल।